ल सरुलाई कस्तो देखाएको छ त्यो पनि भनिदिनु होला।
तपाईँले भन्नु न अनि कस्तो रहेछ?
मेरो फेसन वामा मेरो बुढी पनि स्ट्यान्डअप हुने हो यार।
तपाईँले किने हो?
ओ त्यस्तरी समात ल
यसरी यस्तो होइन, यसमा त सुहाउँदैन आज।
ओ
यो यसमा चाहिँ लगाउँछ।
Don't play with it, don't be dishonest. Ay.
Hello नमस्ते सबैजनालाई स्वागत छ राजन एन्ड सरुको भ्लगमा। आज चाहिँ मैले त्यस्तो कुनै खास प्र्याङ्क लिएर आएको होइन। आज चाहिँ मैले भन्दा नि अब यहाँ जापानमा चाहिँ फ्री गिफ्ट्स त्यो एप्सबाट चाहिँ फ्री गिफ्ट्स आउने ऊ भइरहेछ कि अहिले चाहिँ त्यो एप्सहरूबाट भन्नाले गिफ्टहरू दिने ऊ आइरह, पैसा भन्नाले अलिकति मात्र पेमेन्ट गर्ने पैसा आइरह, त्यस्तो गिफ्टहरू आइरह। अनि त्यस्तो गिफ्टहरू चाहिँ अनि मेरो आइडी र बुढाको आइडीबाट हामीले पनि एउटा एउटा दुवैजनाको आइडीबाट एउटा एउटा फ्री गिफ्ट मगाएको थियो र 5 दिनपछि हो कि 6 दिनपछि आज चाहिँ त्यो गिफ्ट आयो र मैले चाहिँ सबैजना सब म मेरो आफ्नो भाग चाहिँ सबै हेरिसक्यो, खोलिसक्यो। अनि बुढाको भाग चाहिँ मैले यत्तिकै राखेको छु कि यहाँ यत्तिकै राखेको छु यो नखोलिकन। अनि बुढालाई चाहिँ म्यासेज गरेर मैले सिन भन्नाले ऊ अनलाइन सपिङ सबै खोलेर हेरिसक्यो भनेर भनिदिएको थियो म्यासेजमा। अनि बुढालाई चाहिँ सँगै हेर्नुपर्छ भनेको भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ लुगाहरू पनि मगाएको थियो अनि ब्यागहरू मगाएको थियो फ्री गिफ्टमा, अनि बत्तीहरू मगाएको थियो। बत्ती चाहिँ मैले सेटअप गरिसकेँ, बत्ती चाहिँ मैले सेटअप गरिसकेको छ। अनि मैले ब्याग पनि मगाएको थियो। अनि बुढाले चाहिँ सँगै हेर्नुपर्छ है, त्यहाँ नहेर नहेर भनेर भन्नुभएको थियो। अब मलाई त फेरि अनि केही सामान मगाएपछि त खुल्दुल खुल्दुल भइहाल्छ, कहिले हेरौँ कहिले हेरौँ भइहाल्ने के। अनि त्यसपछि अनि हेरिहालेँ मैले मेरो उस चाहिँ मेरो आफ्नो आइडीबाट मगाएको सामान चाहिँ मैले खोलेर हेरेँ, तर बुढाको आइडीबाट मगाएको सामान चाहिँ मैले खोलेको छैन नि त। अनि मैले चाहिँ दुइटै खोलेको छु भनेर भन्छु। अब कामबाट आउने बित्तिकै म चाहिँ यो बत्ती सत्ती झिलिमिली गरेर बस्छु कि, बत्ती सत्ती झिलिमिली गरेर बस्छु। बुढाले के चाहिँ भन्नुहुँदो रहेछ। बुढा चाहिँ आउनु भएको छैन, 9 बज्न लाग्यो, अब आइपुग्ने बेला भयो। अनि म चाहिँ बत्ती सत्ती बालेर यत्तिकै बस्छु कि, बत्ती नै बल्छ खतराले, अनि बत्ती पनि बल्छ, यसरी बालेर बस्छ। अनि म चाहिँ अँध्यारो पारेर बस्छु कि यत्तिकै, अनि यो बत्ती चाहिँ निभाएर बस्छु कि। के गर्नु, बाहिरतिर गएर बनाऊँ भने बिदा हुँदैन, के गर्नु, अर्काको ठाउँमा धेरै गाह्रो छ नि साथीहरू, अरूको ठाउँमा यसरी बस्नुपर्छ, काम नगरी पाउँदैन, के गर्नु, यस्तै छ जिन्दगी।
A few moments later.
अझ यो देखाउनेलाई बत्ती सबै निभाएर राखेको। यता राख्न, यता लाइभ बस्ने बेला डिग्लिक्क देख्नलाई।
देख्नु भएन कस्तो देखा त?
राम्रो छ।
त्यो देखाउनलाई रे
रिमोट छ कि छैन यसको?
कहाँबाट रिमोट देख्यो त अनि त्यहाँ?
रिमोट भएको भए त अनि सुतेर ट्याक्क हुन्थ्यो नि त।
लु
दुइटै फोरिसक्यो?
फोर्यो।
तिमीलाई त नि
मलाई त चमक चमक भइसकेको थियो नि।
तर राम्रो देखिएको रहेछ है। यतापट्टि चाहिँ राख्नुपर्ने के, भोलि पर्सि टिकटकमा लाइभ बस्दा पनि टिटिक्क
टिकटकमा किन देख्नु पर्यो?
कति राम्रो देख्छन् मान्छेहरूको त्यस्तै, कसकोमा पो त्यस्तै गरिरहेको थियो।
त्यो त यस्तो सिरिक्क भएको, यस्तो सिरिक्क सिरिक्क भएकोमा हो।
त्यो रश्मि त हो कि को? सुत्ने बेला पनि यो मात्र बाल्न मिल्ने रहेछ है। यो के हो? सिङ्गिरिङले गेडा खाऊ है, सिङ्गिरिङले गेडा।
मैले कहाँ खोलेको, ऊ त्यो पनि खोलेको छु। मेरो ब्याग
आमै कति राम्रो रहेछ कसम, यो त लास्टै राम्रो आएछ यार। फेसन वामा मेरो बुढी पनि स्ट्यान्डअप हुने हो यार।
तपाईँले किने हो? किनेर
तँलाई नखोल भने होइन मैले।
नखोल, सँगै खोल्छु भने त
म त खुल्दुल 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 भएँ क्या। अनि यो लुगा चाहिँ तपाईँ आएर चेक गर्ने भनेर यहाँ मन थामेर बसिरहेको छु है।
लुगा चाहिँ चेक गरेको छैन।
छैन, तपाईँ आएर चेक गर्ने भनेर यहाँ मन, हामी दिदीहरूसँग 1-2 घन्टा बोल्यो होला, सुन्ता दिदी, रश्मि दिदीसँग।
को दिदी नि के सामान आयो भनेर फोन गरे? तँलाई त चुकचुकामा आउन पाएको छैन, सबैलाई भनिसक्यो नि।
दिदी होइन,
लाउँछ तर
उनीहरूले ग्रुपमा फोन गरेको थियो कि, अनि ग्रुपमा फोन गरेको रहेछ, अनि मैले नि गरेको, अनि सामान पनि त्यहीँ रहेछ तपाईँले राख्नुभएको।
ओइ मैले चाहिँ अब ऊ आयो फेरि मैले फोऱ्यो भने उसले मलाई के भन्छ भनेर नफोरिकन राखेको।
अनि मैले त तपाईँको होला भन्ठानेको त नाम हेरेको त मेरो रहेछ, अनि कसरी मेरो अगाडि आयो भनेको त तपाईँको चाहिँ अगाडि। अनि एकछिनपछि अब खाजासाजा खाएर अब यसो खोल्नु पर्यो भनेर सोचेको, अनि त्यसपछि अनि एकछिनपछि त तपाईँको नि आयो। अनि त्यसपछि ए दुइटै एकैचोटि आयो। अब त्यसपछि त के गरौँ के गरौँ यसरी बस्यो। अनि दिदीहरूले भने सुन्दा लु खोलिहालौँ त भनेर, अनि त्यसपछि
त्यही भिडियो कल गर्दै खोल्यो।
खोल्यो। अनि भिडियो कलमा यो बत्ती पनि गरेको, ऊ गरेको, डेकोरेट गरेको, भिडियो पनि डेकोरेट गरेको आए बत्ती पनि।
तर यो राम्रो राम्रो देखाएको छ। खै के के आएछ हेरौँ त, लाएर देखाऊ है त मलाई।
अनि ऊ ए यहाँ छ
अब यो त्यही हो नि त, 500 कि 400 को झुम्का।
300 को गिफ्ट। नेपाली पसलहरूमा भए त यसलाई कति 1300-1400 हुन्छ।
यो त के हो? यो त सुरुवाल र यो लाएर आइज त जा, कस्तो देखिएको छ।
अब भै अहिले त लाउँदिनँ, लाउँदिनँ हो।
लगान जा, लगान प्लिज, ल जा,
खै लामो आयो, काट्दिनु पर्ने कति नै उसैले किनिदिया जस्तो नाटक पनि सित्तैमा आएको सामान किन
लाएर आइज त जा, जे भयो नि लान। त्यही भएर तैँले भिडियो नि गरेर राखेको रहेछ त।
होइन त्यो भिडियो।
ल ल
अनि यहाँ पनि छ, इस यो पनि मको छ।
खै सित्तैको सामान भनेर
सित्तैको सामान अनि यसको मात्र पैसा तिरेको, पैसा तिरेर त तपाईँले कहिले किनिदिने होइन,
आयै होइ। ल यो ल ल लाएर आइज त जा, लाएर आइज नि, म चाहिँ तिम्रो भिडियो खिचिदिन्छु।
लाउँदिनँ।
यो चाहिँ सिनको लुगा होइन, फ्री, चारवटा फ्रीमा, एउटा मात्र पैसा तिरेर चार
तपाईँले चाहिँ कहाँबाट देख्छ हो क्यामेरा त जहिले?
क्यामेरा देख्नु ठुलो कुरै भएन नि।
यो मान्छे त मैले क्यामेरा कतिखेर सेटअप गर्छ गर्छ भनेर होला कि।
यो के अरे त्यो, यो चाहिँ उसको चारवटा पाँचवटामा यो एउटा मात्र तिर्नुपर्ने है।
मेरो त सस्तो परेको आज 300 मात्र।
उसको त जम्मा 300 रुपियाँ तिरेर होइन, यो सबै फ्रीको हो। फ्रीको सामान कस्तो हुन्छ उसलाई लाएर चेक गर्न लाउँछु। क्यामेरा चाहिँ म समात्छु है त। ल ल
लुगा लगाएको पनि क्यामेरामा देख्यो,
लगाएर आइज न छिटो जा। यो चाहिँ उसको के कपालमा लाउने होला। सबभन्दा सस्तो मगाउनु पर्दो रहेछ। अनि त्यसपछि पैसा पनि लास्टमा चाहिँ उसले उयो झुम्कालाई चाहिँ कति 300 चान्चुन थियो, त्यही 300 चान्चुन मात्र पर्यो, अरू सबै चाहिँ फ्रीमा भयो कि। म भर्खर आएको, त्यही भएर अनुहार चाहिँ अलिक कस्तो कालै देखिरहेको छ। हुन त म मान्छे कालो नै छु।
राम्रै आउँदो रहेछ त है।
राम्रो आउँदो रहेछ। ऊ त्यो पछाडिको बत्ती एउटा भयो, यो दुईवटा भयो। त्यसपछि ब्याग, मलाई चाहिँ यो ब्याग कति मन पर्यो के, किनभने यहाँ फेसन लेखेको छ, रिबन झुन्ड्याएको छ, त्यही भएर चाहिँ
त्यसको ऊ छ के भन्छ रे, सानो ऊ के नाम्लो
नाम्लो सानो छ। तर यो त अनि ठुलो सामान बोक्न नमिल्ने रहेछ है।
ठुलो के ठुलो ठुलो चाहिँ के बोक्नु पर्यो त?
हाम्रो नि आज सिनको दुईटा दुईटा सामान आयो। तिमीले अघि फोर्नु अगाडि दुइटै सामान देखाएन क्यामेरामा। आज अब सरू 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 लुगा लाएर आउन लाग्छ।
होइन भर्खरै
टान टाढा डिस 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 डिस।
कस्तो देख्दो रहेछ।
ल सरूलाई कस्तो देखाएको छ त्यो पनि भनिदिनु होला।
तपाईँले भन्नु न अनि कस्तो रहेछ,
मेरो लागि त मेरो बुढी जहिले राम्री त हो नि।
राम्रो देखेको भन्नु।
ओके, चिटिक्क भएको छ। ल
सित्तैको लुगा,
सिताइको लुगा पनि लगायो अझ। ल
सित्तैको लुगा
तर सुहाउने रहेछ तँलाई त, जाडोमा लाउनलाई ठिक्क हुने रहेछ।
यहाँ यहाँ
अब उसले अर्को वाला फोर्न लाग्छ है।
यो
यो चाहिँ उसको वाला चाहिँ उसले लगाइसक्यो सबै, योहरू उसको हो। अनि यो चाहिँ मेरोमा परेको फ्री चाहिँ यो। मेरो चाहिँ फेरि हेर्न लायक छैन ऊ, मैले त कट्टै कट्टु किनेको छु। कट्टु पनि कति जोर्रे है,
मलाई के थाहा त नि, अब कति एक वर्ष नै पुग्ने। नदेखाउनु यो बेच त।
तर यो मलाई धेरै चाहिन्छ है, किनभने यो र मोजा चाहिँ मलाई धेरै चाहिन्छ, दिनकै दुई तिनवटा चाहिन्छ। अनि त्यो एउटा स्ट्यान्ड ल्याएको, स्ट्यान्ड कस्तो परेछ त्यो पनि हेर्छु।
यो स्ट्यान्ड ल्याएछ कस्तो पऱ्यो, सानो चाहिँ होला कि यो साँच्चै ऊ भने त होइन हो,
अब ए तर सेम टु सेम त्यस्तै रहेछ जा।
चमेली दिदीको जस्तो। ए तर लामो यति भन्दा न लामै नआउने रहेछ।
अब यो त फुच्चे पो रहेछ है।
मैले भने होइन तपाईँले
तर यो के भन्छ
हातमा बोक्ने हो यसरी
भ्लग बनाउनलाई चाहिँ हुने रहेछ है।
हाई भनेर।
ओके ओके, तिमीलाई ठ्याक्क मोबाइल नयाँ किनेपछि यो युज गर्न मिल्छ।
मोबाइल किनिदिने हो र नै।
किनिदिने हो पहिला स्पिकर।
यो चाहिँ स्पिकर, यस अब डुङ डुङ डुङ
ल अब म्युजिक डुङ डुङ बजाउने हो। ल स्पिकर भयो। आजको भ्लग चाहिँ हाम्रो सिनको free gift, अनलाइन फ्री गिफ्ट अनबक्सिङ है।
online भन्नु न, सिन होइन नेपालमा। अनि
अनलाइनमा चाहिँ अहिले
अहिले जापानमा चाहिँ, जापानमा मात्र होइन कि अस्ट्रेलियातिर पनि होला, टेमुमा एउटा एप्स छ कि, अनि त्यो एप्सबाट चाहिँ फ्री गिफ्ट्सहरू पाउँदै रहेछ।
एउटा एप्स छ।
अनि मैले अघि नै तपाईँहरूलाई अगाडि नै भनिसकेको थियो।
ए
अनि के भन्छ अरे,
अघि नै भनिसके भए दुईचोटि नभन, तिमी धेरै धेरै बोल्ने भएको छ तिमी।
अनि त्यही भएर बोल्दै नबोल्नु त अनि कस्तो रहेछ हो। अनि यो पनि, यो चाहिँ नेपालमा हुन्छ नि त्यो ऊ जस्तो स्पिकर जस्तो, तर खतरा राम्रो आएको छ कि,
बज्न चाहिँ कस्तो बज्छ त्यो थाहा भएन।
वा खतरा आएको छ। सित्तैको सामान भयो नि। उसकोमा चाहिँ एउटा टी सर्टको पैसा तिर्नु पर्ने थियो कि, अनि यो एयरपोर्ट पनि मगाएको छ कि फेरि उसले चाहिँ,
हो एयरपोर्ट त चार्ज गरिहाल, मलाई भोलि जिम जानलाई ठिक्क हुन्छ।
अनि एयरपोर्ट पनि मगाएको छ कि उसले चाहिँ। अनि
एयरपोर्ट चाहिँ मलाई चाहिएकै थियो।
कस्तो आउँछ त्यो चाहिँ थाहा भएन।
खै एयरपोर्ट कस्तो रहेछ?
यो पनि फ्रीकै हो, यो पनि फ्रीकै हो, सित्तैमै पाएको हो।
सबै फ्री हो कि यो? सबै फ्री हो, सित्तैमा पाएको। वाउ राम्रो रहेछ यार।
अनि यसको चार्जरहरू
ए खतरा खतरा।
यो चाहिँ
तर साउन्ड चाहिँ कस्तो आउँछ थाहा भएन, तर हेर्दा चाहिँ राम्रै रहेछ।
राम्रै आउँछ, तर यस्तो छ अब सित्तैमा आएको हो।
वाउ चार्ज कति पर्सेन्ट देखाउँदो रहेछ?
खोइ यो पनि सित्तैकै हो,
हाम्रो पैसा तिर्नु परेको चाहिँ यो सामानहरू मध्येमा यो एउटाको
यसको मात्र के, त्यो पनि यो पनि धेरै पर्ने थिएन। अनि उसले अलि महँगो नै छान्यो क्या, अनि हामीले चाहिँ त्यतिखेर अनि थाहा थिएन नि त। अनि यो चाहिँ मेरो लागि हो, सेतो पो रहेछ,
यो पनि लगाएर आइज त,
यही माथि लाउने हो यो त, कतापट्टि लाउने हो?
ट्राई गरेर आइज। तिमीलाई लुगा किन्दिन किन्दिन भनेको होइन, यही लुगा भयो।
हो किने किने
ल जाऊ छिटो
सित्तैमा किनेको लुगाहरू
छिटो गएर आइज त।
कहाँ जाने?
वाउ
ए ल
तर ठिकै हुने रहेछ ट्र्याकमा लाउनलाई है।
ल, यो चाहिँ यसको चाहिँ पैसा तिर्नु परेको के, उसले चाहिँ यसको चाहिँ पैसा तिर्नु परेको। जस्ट सित्तैको लुगा लायो ल जापानमा आएर फर्स्टचोटि सित्तैको लुगा लाउनु पर्यो, लायो के। तर यसको चाहिँ पैसा परेको हो, जे हो भयो नि अब पैसा परेको हो, यसको चाहिँ परेको छैन, यो चाहिँ लगाएको छैन यो सबै।
यो सबै फ्रीको सामानहरू एक ठाउँमा राख न, के के फ्रीमा मगायो एक ठाउँमा राख त, फोटो खिच्नु पर्यो।
किन नि? ए यहाँ म आफै त छु नि, म आफै देखाउनु नि यहाँ फ्री, म आफै फ्री, यहाँ पनि म त फ्री होइन हो, छ्या।
तिमी पनि फ्री? ओ त्यस्तरी समात ल।
यसरी यस्तो होइन, यसमा त सुहाउँदैन आज, यो यसमा चाहिँ लाउँछ।
ओ
म फेरि मोटा छु के, मेरो पेट। अनि यसमा चाहिँ यसरी गर्ने, यसरी म पनि सेक्सी सेक्सी भएर हिँड्ने। भ्लग, मिनी भ्लग, सानो सानो मिनी भ्लग। हाम्रो बुढाबुढीको बाहिरको भ्लग त अब बनाएर हजुरहरू समक्ष दिन सकेन, सरी, किनभने हामी बिजी छ नि त।
अब
अनि प्र्याङ्क भिडियो पनि अब मैले प्र्याङ्क त गर्न सक्दिनँ कहिले पनि, त्यही भएर मैले चाहिँ आज यो फ्री गिफ्ट आएको थियो, त्यही भएर भिडियो बनाएको हो, माया गरेर हेरिदिनु होला।
त्यही हो,
त्यही हो, भ्लग हो यो, रुमभित्रको भ्लग हो हाम्रो पनि।
यो चाहिँ एउटा भ्लग मान्नुहोस् होइन। ऊ त्यहाँ बस न ल, त्यहाँ झिलिमिली ट्याङ झिलिमिली ट्याङ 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 नाच्छ एकचोटि।
ल
अब आजको भिडियो चाहिँ स्पेसल्ली हामीले, मैले भन्दा नि सरूले बनाएछ, मैले चाहिँ बनाउनु पर्छ भनेर सोचेको पनि थिएन, तर एउटा कन्टेन्ट चाहिँ भयो। किनभने हामीले चाहिँ अब नर्मल्ली भ्लग बाहिरतिर गएर भ्लग बनाउन नेपालमा जस्तो विदेशतिर बस्नेहरूलाई चाहिँ अलि धेरै गाह्रो छ कि, किन स्टुडेन्टमै हुनु पऱ्यो होइन। हामी भनेको काम गर्ने हुन्छ, एउटै रुटिनमा चलिरहेको हुनुपर्छ, त्यही भएर एउटै रुटिन फेरि तपाईँहरूलाई कति देख्ने त्यो झ्याउ लाग्छ नि त, त्यही भएर अनि भ्लगहरू चाहिँ त्यति हाल्न पाउँदिनँ। त्यही पनि हामीले छुट्टीको दिनतिर यसो भ्लगहरू हाल्ने प्रयास गर्छौँ होइन। तपाईँहरूले हाम्रो भिडियोहरूलाई चाहिँ माया गर्दै गर्नु होला होइन। अनि त्यसपछि हाम्रो युट्युब मोनेटाइजको लागि अहिले प्रोसेसमा चलिरहेछ। युट्युब मोनेटाइज भएपछि फेरि कम्ती पनि हामीले अहिले विकमा एउटा दिइरहेछ भने विकमा 3टासम्म भिडियो चाहिँ दिन खोज्छौँ। अब त्यसमा जे पनि पर्न सक्छ होइन, भ्लगहरू हुन्छ कि के हुन्छ होइन, सबै मिलाएर हेरिदिनु होला। अनि हाम्रो टिकटकबाट आउनुहुने, हाम्रो युट्युबबाट टिकटकमा जानुहुने सम्पूर्णलाई चाहिँ अहिलेसम्म हाम्रो युट्युबलाई माया गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। यसै गरी भिडियोलाई माया गर्दै गर्नुहोला। तपाईँहरूको साथ र सपोर्ट हामीलाई धेरै आवश्यकता छ होइन। अनि सबैजनालाई अहिले यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you so much, thank you, thank you, thank you very much. अर्को भिडियो नयाँ कन्टेन्टका साथ, नयाँ जोसका साथ,
मलाई पनि देखाउनु न नि,
नयाँ हातका साथ, ल नयाँ जोसका साथ, नयाँ साथ, भर्खर कामबाट आएको, त्यही भएर अब
कामबाट आएको हो भर्खर, त्यही भएर अनुहार चिल्लो देखिरहेको छ। म चाहिँ कामबाट, म पनि कामै गएर आएको हो, तर म चाहिँ आएर फ्रेस भइसक्यो हो, त्यही भएर।
ओके गाइज, आजलाई चाहिँ यति नै गर्छु। Bye bye, see you.
Bye bye.